डार्लिङ काम भयो?
काम भयो नि। टोपी औँठी मैले यतै कता राखिरहेछु, सुनका दुईटा औँठी रहेछ नि।
अँ हो र?
हो नि, दुईटा सुनको औँठी।
ओइ अँ अँ हे लाउँदिनँ यो बुढाको टोपी।
यो त भाइरल हो नि त, भाइरल टोपी क्या। कस्तो दामी छ कुबे, झन् मेरो हिरोलाई राम्रो देखिन्छ भनेको त।
प प प प प प न एकछिन, प प प एकछिन लाउनु, एकछिन हात हेरौँ न।
ल यहाँ दाजुभाइको बाबुसँग हामी ल।
काम त बिगारेन नि,
के को बिगार्नु नि, केही गरेको छैन।
छैन है?
यसो त्यो फकाउनु त पऱ्यो नि त।
अँ अँ
म त तिमीलाई मात्रै माया गर्छु नि यार, कस्तो
त्यो होइन, मैले त एउटा दुईवटा चिजमा माया लागेको छ क्या, दुईवटा चिजमा।
के
के भने के भन्ने अब त्यो नजाउँ होइन, अनि तिमीले बुझिहाल्यौ नि, बिगारेन नि,
अँ बुझ्छु बुझ्छु। केही गरेको छैन, केही गरेको छैन हौ।
ए गरेन, चोखेर आयो नि,
कस्तो अलि अनि विश्वास छ कि छैन? म त एकदम चोखै छ।
चोखेर आएर आएन, चोखेछ।
मैले केही पनि गरेको छैन। मैले सिर्फ गएर दुईवटा औँठी होइन, सुनको औँठी यहाँ राखेको छु। अनि यो अनि उसलाई फकाएर यसो भरेतिर पनि उता के भन्छ फिल्म हेर्ने जाने कुरा छ कि, पैसा लिएर आउनु भनेको छु।
हेर कुन छक्का पन्जा हेर्ने कि बाह्र गाउँ हेर्ने?
बाह्र गाउँ त नहेर्ने, उसँग हेर्ने, तिमीसँग हो त।
ठट त्यस्तो बाह्र गाउँ नहेरेर हुन्छ, चेट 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 भनेपछि ठ्याक्कै हुन्थ्यो। भइगयो त, ल ठिकै छ। त्यो नहेर पनि के
अस्ति पनि च्याट च्याट भन्दा भन्दै झन् कस्तो, त्यहीबाट त मैले मन पराएको मन परेको।
ठ्याप ठ्याप भयो क्या हो।
त्यस्तो त कहाँ हुनु, त्यस्तो केही पनि भएको छैन।
यहाँ सुन न, यहाँ सुन न, डार्लिङ डार्लिङ डार्लिङ, हुन त त्यो बुढोले अब के के गर्न सक्ने होइन, त्यसको पावरै छैन होइन।
अनि भन्नु
मस्त ह्यान्डसम केटो त अब पाउने नि त्यो
कति राम्रो,
त्यो त हो कि अब भन न त्यो पैसा कति, पैसा पैसा
पैसा भरे लिएर आउनु भनेको छु। छ अरे के रहेछ, मैले थाहा पाएँ क्या।
अँ
तर दुईवटा औँठी सुनको, अनि दुईवटा सुनको औँठी, अनि टोपी, भाइरल टोपी। यो कम दामी छ, कहाँ पाएर त्यसो नगर न।
यस्तो फाल्दै म त्यो त्यसको त्यो देखाउने नि, तर पैसा मात्रै हुन्छ पैसा हो।
ए पैसा त छ के, कति माया गर्दा पनि अरूसँग बोले पनि हाँसे पनि माया त तिमीलाई नै गर्छु त। कस्तो
हुन त हो डार्लिङ हो, अब माया त गर्छ होइन, तर
मेरो टोपी पनि खोलेर फालिदियो, कस्तो राम्रो भाइरल टोपी थियो।
हुन त केटीको मन राम्रो हुँदैन क्या, केटीको मनै राम्रो हुँदैन, मलाई थाहा छ कि त्यसले मन पराउँछ क्या, के हो जुत्न
ए तिम्रो मात्रै छ नि फेरि जुत्ने, यत्रो 3-4 वर्षको माया त्यतिकै अहिले जुधेर के टाढा टाढा हुन मन छ क्या तिमीलाई? झन् भन्दैछु मैले जे चिज गरेँ मैले तिम्रो लागि त गरेको हो नि।
अन्त सबै खुराक दियो होला बुढोले,
दियो नि त, अब पैसा पनि अब भरेतिर दिन्छु, तिमीलाई दिन्छु, औँठी पनि ल्याऊ।
दियो होला खुराक दियो होला।
औँठी दुईटा सुनको औँठी, भरे पैसा दिने।
ए
अरे न खुसी भएको म र अघि चाहिँ रिसाएर। म तिमी बाहेक अरूसँग त केही एउटा मिठो बोली पनि मनभित्रबाट बोल्दिनँ क्या, त्यति त विश्वास गर न मायालु।
त्यो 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 बुढो लास्टै खराब मान्छे हो, त्यसले बिगारे जस्तो लागेको छ मलाई।
के को बिगार्नु, चुप लाग, केही गरेको छैन, सबै ठिक छु म, ठिक छु, के ठिक छु।
सधैँ छ नि, सधैँ सधैँ छ नि, त्यो त हरामी मान्छे हो नि,
एकदम हरामी है त्यही हो र त।
त्यसले त देख्नै हुन्न।
अनि मैले औँठी अनि त्यो टोपी ल्याऊ है,
त्यस्तो बुढोको टोपी दिन्छ, त्यो बुढो त पैसावाला बुढो हो, अब के थाहा के के दियो त्यो, के के दियो त्यो।
त्यही बुढो पैसावाला हो र त। अनि जान जान भनेर आफ्नो गर्लफ्रेन्डलाई नभए कतै अरूसँग पठाउँछ नि त, तिमीले त पठाएनौ, त्यहीसँग जान, त्यसको के के छ सबै लिएर आइज भने होइन, सुनको औँठी दिएँ अनि खुसी भएको हेर न।
त्यो भन्दा पनि अब मलाई त एउटा चिन्ता लाग्यो, तिमी राम्री छौ, मोटी पनि छौ, त्यो बुढोलाई मोटी राम्रो देख्नै हुँदैन। अनि त्यो
त्यसो नभन न कि तिमीले चाहिँ कतै काम बिगारेको छौ जस्तो लाग्दैछ नि।
हट कहाँ हुन्छ, छैन छैन काम।
जो मान्छे उस्तो हुन्छ नि त्यो मान्छेले मात्र अरूलाई पनि त्यस्तो देख्छ। कतै तिमी चाहिँ फेरि थाहा पायो भने त ल हिँड जाउँ। ए नरिसाउ न मेरो काले, नरिसाउ, आऊ भरे बत्ती बालिदिन्छु, हिँड आऊ क्या घर हिँड हिँड न जाउँ। ल ल होइन त्यहाँ
एकछिन एकछिन एकछिन, ए तिमी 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 साथी भेट्न जाऊ, तिमी साथी भेट्न होइन
अनि झन् सँगै जाऊँ दुवैजना भनेर त ल ल ल।
होइन जाऊ, तिमी साथी भेट्न। हो नि त, केटीको विश्वासै लाग्दैन, पैसावाला गाँठवाला भन्छ नबिगारे। त्यो बुढो चतुरो त हरामी मान्छे छ, खत्तम मान्छे छ, केटी देख्ने बित्तिकै गर्छ, ठिस भन्दैन माठिस हो त्यो बुढो। अब के गर्ने, बिगार्ने बिगारे पैसा आएछ मसँग, भइहाल्यो त भइहाल्यो।
अनि दाइ केटा भने खोइ त?
केटो मैले तिमीलाई रेडी बनाएर राखेको छु। केटो सुन्दर छ, सुशील छ, अनि भला आदमी छ, र त्यसले घर व्यवहार यस्तो राम्रोसँग मिलाउँछ कि त्यो केटो तिमीले देख्यो भने नि तिमीले एकछिन छोडिदिनौ, त्यस्तो खालको केटो छ मसँग। अनि हेर, त्यो केटो ल्याएपछि अब तिमीले त पहिलाको बुढो चाहिँ अब खसी हो भन्थ्यौ होइन, अहिले आए बुढो चाहिँ नि बोकै हो होइन। त्यो बोको ल्याएपछि तिम्रो चाहिँ बच्चा हुन्छ ल, बच्चा हुन्छ पक्का पनि हो। र अर्को कुरो ल्याएकै दिँदै गर्नुपर्छ 9 महिना, र उसले ट्याक्कै बच्चा यो धरतीमै खसालिदिन्छ ल। त्यस्तो खालको केटो छ मसँग, पक्का होइन, 100मा 100, 100मा 100 हो ल।
पक्का हो नि? कहाँ छ त नि अहिले?
त्यो केटो पखै त्यो नानीसँग म कुरा गरेर आउँछु होइन, त्यो नानीले के भन्छन् त्यसपछि म तँलाई लिन आउँछु भनेको छु होइन। त्यो केटो त्यहीँ मैले कुराइराखेँ, पर्खाइराखेको छु, त्यहीँ पर वेट गरिराखेको छु।
मलाई त कस्तो कौताल त भइसक्यो, कतिखेर भेटौँ जस्तो भयो। कहाँ छ नि अनि त्यो चाहिँ?
ओहो त्यो केटो पनि रौड अङ्कल त्यो केटीलाई मलाई छिटै भेटाइदिनुहोस् भनेर भन्दै थियो अहिले मलाई। ए पख्न पा मोरा नआती हतारा गरेको काम लतार पर्छ भनेर भनिदिएको छु। तँ त्यहाँ बसिराख, म गएर त्यो केटीलाई सोधेर आउँछु अनि केटो हेर्न भन्छन् नानीले, म ल्याएर तँलाई देखाइदिइहाल्छु भनेको छु कि मैले त्यो केटालाई।
ल न दाइ छिट्टो गएर लिएर आउनु नि, यति काम चाहिँ छिटो गर्नु, मलाई त कतिखेर देखाउँ कतिखेर भेटौँ जस्तो भइसक्यो।
हो
जाउँ जाउँ लिएर आउनु।
ओहो देखाउ मात्रै होइन, छिटो बच्चा पनि भइहाल्छ जस्तो होला, म लिएर आइहाल्छु है त।
ल ल
ल ल नानी, अब केटो उहाँ नै हो, ल बाबु केटी यहाँ नै हो। यिनलाई पहिलाको अब भन्न नमिल्ने, यिनलाई बच्चा हुने केटो चाहियो भनेको छ मलाई होइन। बच्चा हुने केटो दिनु पर्यो के बच्चा चाहिँ दिनु पर्यो है यिनलाई। 9 महिनाभित्र तिमीले बच्चा दिनु सक्छौ होइन?
हे बुढा, कहाँ यो त मेरो पहिलेको बुढी हो नि। यसकै कारणले गर्दा त यहाँ यत्रो रडाको भएको छ। फेरि तपाईँले यसैलाई भेट्न आउनु भएको? हे बुढा, कहाँ हुन्छ यो? भएन त, म लागेँ, यो हुँदैन।
होइन लमी दाइ, तपाईँ लमी हो कि कलङ्कार हो? यो त मेरो पहिलाको बुढो हो नि। 7-7 वर्ष योसँग जिन्दगी बिताएर बालबच्चा केही दिन नसकेर अहिले म माइतमा बसेको क्या। एउटा राम्रो केटा खोजिदिन्छ होला भनेको त यही पागललाई फेरि भिराउनु खोज्नु भयो। तपाईँ त लमी हो कि के हो?
होइन काम त यो चतुरेले अहिलेसम्म गरेको काम फेलै खाएको छैन। अब तिमीले हट्टाकट्टा भनेको थियौ, अब तिम्रो बुढो भने मलाई थाहा भए म त्यो केटा ल्याउँथेँ। त्यस्तो केटा त अरू पनि मसँग एक से एक छ, अरू ल्याइदिइहाल्छु नि, किन टेन्सन माने? ल त्यो तिम्रो बुढो परेछ है, तिमी ढुक्क भऊ, तिमीलाई म राम्रो खालको त्योभन्दा ह्यान्डसम केटा खोजिदिउँला हुन्न?
खै विश्वासै लागेन, पैसामा बिक्या हो कि यो बुढो? पैसाको पछि लाग्दाखेरि अर्काको त्यो पोइ नै लिएर आएछ फेरि फर्केर। भयो मलाई विश्वास लागेन बुढा, आफै जाऊ।
ल के तालका केटी होलान्, के तालका केटा होलान्। अब यस्तो काम गरेर कुमा लागेला जस्तो लागेन। यो लमी काम चाहिँ नि जसमा पनि काम होइन। अब बिग्रियो भने चाहिँ नि यो लमीको बाँझो होस्, मर्न सके बुढो भन्छन्, बिग्रियो भने चाहिँ नि, सब्रे भने चाहिँ नि मेरो भाग्यले तपाईँको जय होस् भन्छन्। अब यस्तो काम चाहिँ यो चतुरीले लाइफमै गर्दैन। अब कुनै न कुनै बाटो लिएर चतुरे अगाडि बढो बढो, चल चतुरे चल, अब आफ्नो बाटो लाग।
तिहारै आयो लौ झिलिमिली, दिदी नि छैन बहिनी नि छैन, कसो गरी टिका लगाउने।
ओहो दाइ, म छु नि तपाईँको लागि टिका लाउनु।
ओहो हो र,
म पनि भौतारेर दाजुभाइ नभएर भौतारेर हिँडिरहेको, तपाईँ पनि दिदी बहिनी रहेनछ। म लगाइदिन्छु नि यसपालिको तिहारमा त।
त्यही त मैले सोचिरहेको थिएँ कि कसरी टिका लगाउने, कसरी यो तिहार मनाउने भनेर सोचेको थिएँ। अनि कहाँबाट आइपुग्यौ तिमी?
म घुम्दै घुम्दै आएको, अब तिहार लाग्यो नि त, अब दाजुभाइ पनि छैन, अनि भौतारेर हिँडिरहेको थिएँ, अनि तपाईँ पनि यस्तो देखेँ।
ओहो
म छु नि यसपालि त टिका लाउनलाई। यसपालिको तिहार चाहिँ धेरै राम्रो गर्नुपर्छ है।
मलाई त कस्तो ल ल ल ल ल। अनि कता यसो देउसी भैली खेल्न जानु पायो हुन्थ्यो नानी, के छ?
जाने हो नि सबैजनालाई। अब त तपाईँले दाइ बनाइहाले, भेटे, अब सबैजना गाउँको मान्छेलाई लिएर खेलेर रमाइलो गर्ने हो।
धेरै वर्ष भएको थियो टिका लाउन नपाए, मेरो आज निधार खाली नहुने भयो, मलाई त खुसी लाग्यो है।
अब यसपालिको वर्षदेखि सधैँभरि म लगाइदिन्छु हजुरलाई।
ल ल ल ल ल। अनि के छ नयाँ नौलो?
नयाँ सबै ठिकै छ दाइ, हजुरको अनि?
एकदम ठिकै छ। म त हेर टेन्सन भएर बसिरहेको थिएँ, तिहार पनि आयो, घर बाहिर बसिरहेको थिएँ, भित्र बाहिर बस्नु भित्र जानै मन लागेन क्या। तिहार आयो झिलिमिली सबै छ, दिदीभाइ सबै टिका लगाएर रमाइलो गर्छ। म त एकदम निराश थिएँ, तर मैले भगवान्ले आज जुराउनु भएछ, मलाई खुसी लाग्यो।
हो, मलाई पनि धेरै खुसी लाग्यो। अनि भाउजू कता हुनुहुन्छ त?
भाउजू त पहिल्यै मरिसक्यो, पहिलो गयो भाउजूको कुरा नगर,
त्यस्तो मरिसके चाहिँ नभन्नु है, अर्काको छोरी ऊ पनि बिचरा।
पहिलो गयो भाउजूको कुरा नगर क्या, बरु दाइलाई बरु एउटा यसो कोही मिल्छ भनेपछि मिलाइदियो तिहारमा कोही आउँछ कि भोलि खेल्नलाई।
पहिला गएको नि कारण होला नि, अब सम्बन्धै नराम्रो भएर त हिँड्ने होला नि।
होइन, अब त्यसलाई अब राम्री बन्नुपर्ने, हिरोइनी जस्तो बन्नुपर्ने। अब दाइको कमाइ तिमीलाई थाहा छ, ए दुई टक रोसी खाने पैसा पुग्दैन, के गर्ने त होइन?
रक्सी छोड्नु पर्यो नि त।
त्यही त।
ल अब
रक्सीले कति हानिकारक गर्छ, स्वास्थ्यलाई हानिकारक गर्छ, डिप्रेसनमा पार्छ मान्छेलाई।
त्यो होइन, मेरो दिमागले कामै गर्दैन। हेर न त्यो अलिकति रक्सी खानु पाएन दिमागले कामै गर्दैन, अनि के अन्त।
ल अब सबै विगतका कुरा भुलेर यसपालि टिका लाउने, त्यस पछाडि रक्सी पनि छोड्ने।
बियर चाहिँ ल्याऊ है।
अलि झ्याममा दिन्छु मुख भाँच्ने तैँले, अनि थाहा हुन्छ। म त रेड बुल ल्याएर दिने हो,
त्यो रेड बुल खाएर त के मजा आउँछ, रक्सी ल्याएर त तिहारमा
बरु काजु बदाम ल्याइदिने हो। काजु बदाम खाएर नि मेरो दाइले ऋषि धमला जस्तो तागत आउने बनाइदिन्छु।
तेरिका ल ल त्यो पनि ठिकै हो, ऋषि धमला थाहा त त अब के भन्ने, अब ठिकै छ हुन्छ। मैले बहिनीले के जे ल्यायो त्यही खानु त पऱ्यो नि।
हुन्छ, काजु खाने, किसमिस खाने, फलफुल खाने, रक्सी छोड्दिनँ क्या दाइ। रक्सीले कति हानिकारक गर्छ भने थाहा छ?
दाइ डिप्रेसनमा फसियो थाहा छैन, भाउजूले छोडेदेखि त डिप्रेसनमा छ। त्यहाँ
डिभोर्स त गर्नु भएको छैन नि?
डिभोर्स अब जस्तै हो, अब आउँदिनँ मरे जस्तो भइहाल्यो कि डिप्रेसन।
होइन, भाउजूलाई म बोलाउँछु अनि घरमा ल्याएर राम्रो सल्लाह गरेर भाउजूलाई मिलपत्र गरिदिन्छु नि। त्यस्तो चिन्ता नगर्नु है, तेरिका यस्तो यौन केटा भएर पनि दाइ भएर पनि।
छोड्दै अब यो दामे कुरो र तिहारको विषय कुरो गरेर आएन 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 अब यो देउसी भैलो खेल्न जानुपर्ने यसो है।
ल हुन्छ दाइ, औँसीको दिन भैलो खेल्न जाउँला, अनि हल्तिहारको दिन फेरि देउसी खेल्न जाउँला, अनि टिका दिन अब साइडमै टिका लगाइदिन्छु मेरो दाइलाई।
ल ल ल कहाँ जानु लाग्थ्यो अब तिमी है?
म त यहाँ माथि अमृताको घर जान लागेको, अनि बाटोमा देखेँ मैले कस्तो भौतारेर हिँडेको थिएँ।
ल ल ल ल त ल ल ल ल हस् हस्।
राम्रोसँग बस्नु है दाइ, तिहारको दिन भेटौँ।
ल अब टिका लाउने बेला पनि अब पाएँ मैले, दिदीबहिनी चेलीबहिनी पाएँ। अब यसो साथीभाइहरूतिर लाग्नु पर्ला।
तेरो मायालाई म घृणा गर्छु, बुझिस्? कस्तो कस्तो गुलाबको फुल आउँदाखेरि त मैले असुकाइ गरेर मैले फालिदिन्छु भने तेरो त्यो घाँस, यो घाँस त म त बाख्रालाई काटेर लगाइदिन्छु, बुझिस् नि?
के म मर्नु? त्यतिकै मर्नु?
मरे मर, केही फरक पर्नेवाला छैन। आफ्नो जिन्दगी आफूले गरी खाने हो। त मरे पनि बाँचे पनि मलाई केही फरक पर्नेवाला छैन, बुझिस्?
मायाले कुरा गरेर
के माया
हेलो I love you.
के हो यो? हेर्दा त घाँस देख्छु त।
अरे घाँसबाट उम्रिया त भने जम्मै घाँसबाट उम्रिया होइन?
कस्तो कस्तो गुलाबको फुल आउँदाखेरि त म स्वीकार्दिनँ, यस्तो चाबु फुललाई म यो गर्छु।
त्यो यार यो फुल होइन, फुल होइन,
तिमी हाम्रो गाउँको साइन्टिस्ट त साइन्टिस्ट मान्छे ठिस रहेछ।
फुल होइन, फुल होइन यो।
के फुल यो घाँस होइन?
फट कहाँ घाँस हुन्छ?
म त यो त घाँस काटेर बाख्रा लगाइदिन्छु। के कुरा गरे
तिमीले मेरो मायाले बुझेन यार। तिमी मान्छे त्यो डोरी देऊ, देऊ डोरी, डोरी बाँधिदेऊ, मरिदिन्छु म तिम्रो लागि।
भन्ने?
अँ
ल ल मर न त, मर। मुखले बोले अनुसार ल हातले लगाएर मर्दियो पनि त कतिको सक्छ यसो ले।
के तिमी के ठुलो ठुलो कुरो गरे, ठुलो कुरो गरे? हिजो तिमी हिजो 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 कुरा गरेर तिमी हिजो अलिकति पछि थियो मसँग, तिमीले उ गर्थ्यौ ल पछि पछि लाग्थ्यौ। आज मसँग पछि तिमीले कुरा न नि, थैट धेरै हुँदैन के कुरा, देऊ न प्लिज।
तेरो मायालाई म घृणा गर्छु, बुझिस्? कस्तो कस्तो गुलाबको फुल आउँदाखेरि त मैले असुकाइ गरेर मैले फालिदिन्छु भने तेरो त्यो घाँस, यो घाँस त म त बाख्रालाई काटेर लगाइदिन्छु, बुझिस् नि?
के म मर्नु? त्यतिकै मर्नु?
मरे मर, केही फरक पर्नेवाला छैन। आफ्नो जिन्दगी आफूले गरी खाने हो। त मरे पनि बाँचे पनि मलाई केही फरक पर्नेवाला छैन, बुझिस्?
मायाले कुरा गरेर प्लिज।
के माया
के म
जब ठिस।
मायालु कुरा गर, मायालु कुरा गर न। तिम्रो लागि त म हेर आकाशमा चन्द्रमा प्लेन बनाएको थिएँ नि पहिला होइन?
अह अह ओहो हो अह
हेर न प्लेनको पाङ्रा बनाएको थिएँ म तिमीलाई, के गरिदिउँ भन न। ती हातले त्यस्तो के होइन
के गरे? तपाईँ पनि ठिस, मलाई पनि ठिस बनायो कि साँच्चै हो न।
हेर जोडी कस्तो मिल्छ हेर न, जोडी त हाम्रो मिल्छ क्या, बब्बा जोडी मिल्छ क्या।
हेर, वान साइडले मात्र केही हुनेवाला छैन। माया भनेको दुईजनाको मन मिल्नु पर्यो, बुझ्यो नि? नपाउने मायालाई रुएर कराएर विष अगाडि राखेर जिब्रोमा राखेर पनि त्यो पाउनेवाला छैन, बुझ्यो नि? त्यो भएको कारण चाहिँ म मेरो पछि लाग्नु आजदेखि छोडिदेऊ।
यो केटीको जात के हो यस्तो?
के टच नगर्ने काम नगरे, मैले फेरि के गर्नुपर्छ मलाई थाहा छ।
यो केटीको जात के हो? जति ए भगवान् के गरौँ बोल न, मायाको लागि के गर्ला भन न। प्लिज ल्याऊ
अहिले मैले हान्ने छु, साँच्चै हानिदिउँ।
एक थोपो माया देऊ न।
त्यस्तो एक थोपो, यही थोपो, यही थोपो दिइरहेको छु। माया मेरो त्यही हो। यस्तो
मङ्सिर महिना जान लागेको यार, मेरो चाहिँ बिहे हुन नपाउने।
मङ्सी जाओस्, त्यस्ता मङ्सी कति आउँछन् कति जान्छन्। ए खरार
तिमी त लास्टै ऊ रहेछ क्या, तिमी त ठट।
के ठेट
तिमी बुढी गर्ने मर्छौ। हेर म त जति केटी आउँछ प्रस्ताव राखिदिने हो, दिएन भने के हुन्छ?
ए हो, त्यही भएर तिम्रो घाँसलाई मैले स्वीकार गरिनँ। जति केटी आउँछन् त्यति मैले प्रस्ताव राखिदिने।
त्यहाँ हेर न, ऊ त्यो घर मैले बनाएर त कस्तो सिसा सिसा घर छ हेर त।
ओहो, आहा आहा, के त्यो कटेर त पानी पर्दा पनि सबै चुला जस्तै छ त त्यो कटेर त।
ल ल ल ल,
बढी कुरा नगर, हेर म मेरो धेरै टाइम छैन, तिमी आफ्नो तरिकाले जाऊ है। तिमीले यस्तो यो बानी चाहिँ तिमीले छोडिदेऊ है। जो पाए त्यसलाई बाटो बाटोमा बसेर फुल दिँदै हिँड्ने चाहिँ काम नगर। भोलि गएर फेरि 20 लाख होइन 80 लाखले दुःख पाउला, होस् गर, दिमागमा लाऊ, जाऊ उता तिमी जाऊ।
कस्ता कस्ता केटी भेट्छ, मायाको गुलाब फुल दिँदैन घाँस आएर पट यस्ता चाहिँ केटीहरू पट।
होइन मालती, तिम्रो पारा के हो आजभोलि? खालि माइततिर मात्रै गएर बस्छौ।
नगएर पनि के गर्नु, बाध्यता छ त।
त्यस्तो बाध्यता के पर्यो? घरमा हेर त आमा छ, बाउ छ, म छु, घरमा काम गर्दै बस्नु पर्यो नि त। यसरी जहिले जहिले माइतमा बसेर त भएन नि।
बाउ आमा खेतीपाती गरेर मात्रै पुग्छ, अरूका बुढाहरू विदेश गएर टन्न पैसा कमाएर आफ्नो बुढीलाई खुसी पार्छ।
अरूको बुढाले के गर्छ कसो गर्छ त्यो नहेर न, हामी हाम्रो कुरा गरौँ, हाम्रो हेरौँ क्या। हेर समाजले पनि कति नराम्रो भन्छ, तेरो बुढी त ए माइत मात्रै बस्दो रहेछ भनेर। छरछिमेकीले पनि एकदमै कुरा काटेर बसी खानु पारेन के।
अब कुरा काट्न बाध्य बनाउँछ त आफै, नकाटेर के काटोस् त, घाँस काटोस्।
होइन मालती, तिमीले पनि बुझ्नुपर्छ, घर गरी खानुपर्छ राम्रोसँग। अलिकति केही भयो भन्दैमा त्यसरी माइत माइत गएर त हुँदैन नि।
त्यति बेला घरमा सरसल्लाह गर्नुपर्छ, बुढा बस्नु एक रात भए पनि भन्दाखेरि ए जाँड खाँदै गल्ली गल्ली सुत्दै पाइडमा मुत्दै दुनियाँ ठाउँ घुमेर हिँड्ने। अनि अहिले चाहिँ पछुतो लाएर बुढी सम्झिने, म त अर्कै केटा खोजेर बिहे गर्छु बा।
त्यस्तो कुरा नगर मालती, मैले अहिले जाँड पनि खानु छोडिसकेँ, पहिले जस्तो त्यो लखर लखर हिँडेर तास खेल्नु पनि छोडिसकेँ। जे जसो भयो अब तिमी घर जानु पर्यो।
जाँदिन जाँदिन त्यस्तो खोर्रे खानालाई खन्नलाई, एक छाक भात खान दिन त सक्दैन। पहिला पनि त्यो बिचमा बिहे गरेर मैले रक्सी जाँड सबै छोडिसकेँ, तिम्रो लागि म सबै थोक त्यागेर म सुधार भइसक्यो भन्थ्यो। पछि त रक्सी खाएर सर्टमै छात्ने मुत्ने सुत्ने, त्यो पल्लो हरे साइलीसँग सल्किएर दुनियाँसँग सल्किँदै हिँड्ने, आफ्नो बुढीलाई वास्ता व्यस्त छैन। आफूसम्मको साथीहरू उहाँ कहाँ पुगिसक्यो, 6-7 वर्ष भइसक्यो, एउटा बच्चा बालबच्चा पनि भएको छैन, साथीहरूको स्कुल पढ्ने भइसक्यो बच्चा।
ठिक छ, नरिसाउ मालती, त्यो साइलीको कुरा पनि नगर। त्यो पल्लो घरको साइली पनि मरिसक्यो, तिमी घरै आउँदौ न, तिमीलाई के थाहा छ? मैले अहिले जाँड रक्सी पनि खानु छोडेँ, सबै कुरा छोडेको छु, सुध्रेर बसेको छु। अब यो कुरा नगर मालती, तिमीलाई सबै कुरा दिएकै हो, तिमी त्यसो नभन।
दियो दियो नाम चाहिँ मङ्गले, बुद्धि बिगारे आफ्नै ढङ्गले। त्यो साइली मर्यो होला, अनि जान पाएन, साइलीको मुख हेर्न पाएन, अनि बुढी सम्झ्यो यत्रो वर्ष भइसक्यो एउटा छोरा दिन नसक्नेले अरू सबै दिएर राख्छु पाल्छु भन्छ। पक्क हिर्काएर दारी सारी वहालेर उतार्नु पारेर गाडेर हिँड्नु जस्तो लाग्छ हौ। यस्तो कुरा चाहिँ नगर मलाई छ्या।
हेत्तेरिका मालती, बच्चा कहाँ मैले भन्ने बित्तिकै हुने हो र? भन्ने बित्तिकै हुने भए त बे गरेको भोलि दिनै हुन्थ्यो नि। त्यो त माथि उपरवालाले दिने कुरा हो मालती, यस्तो कुरा नगर।
के को उपरवालाले राति बिहे गरेदेखि एक रात घरमा बसेको छैनौ, अनि दिउँसो बोलायो भने नि झर्केर बोल्छ, अझ यत्रो कोदालोको बिट ल्याएर कुट्न आउँछ। कस्तो खालको बुढै गाँठे।
हेर मालती, अब अरूको कुरा पनि नसुन। अब जे भयो जसो भयो, अब हामीले घर गरी खानुपर्छ, कुरा त्यति हो मेरो।
ए पहिला पनि भन्थ्यो भन्थ्यो यस्तो त, जेसुकै गर यसै गरी बस, म त अर्को केटा छ ऊ माथितिर भेट्नु बोलाएको छ, बाई बाई।
मालती लु भयो त, अब जहिले यस्तो पाराले हुन्छ त, यो पाराले घर चल्छ त? खै के हो के हो, बुढीको पनि खासै भरोसा लागेन मलाई, म पनि अर्कै खोज्छु होला।
ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए केटाहरू जिस्काउँ। म यस्तो ह्यान्डसम मान्छे कहाँ हिँडेको?
कहाँ हुनु र दिदी, एकछिन माथिल्लो गाउँ जानु लागेको।
अनि को दिदी? यस्तो राम्रो केटी देख्दा पनि दिदी भन्छ त।
होइन
म त सबैलाई दिदी नै भन्छु नि,
सबै दिदी भनेर बुढी चाहिँ कसलाई भन्छस् नि?
बुढी त म त बनाउँदिनँ होला हौ दिदी।
बनाउँदैन। हेर न हेर मस्केको एउटा केटी देखेर अझ यङ जस्तो भएर आउनु छोडेर भिजेको कुकुर जस्तो भएर हिँड्छ बा।
दिदी त फेरि देख्दा पनि ट्यापेनी ट्यापेनी देख्दो रहेछ।
कस्तो खालको मान्छे, जेपेटी नबोलाई यस्तो क्युटी देख्दा पनि त यस्तो भन्ने,
म त अलिक सोझो सोझो छु नि त। म त केटी देख्यो भने कस्तो कस्तो लाग्छ, म त बोल्नु पनि लाज पो लाग्छ।
यत्रको लाज लाग्छ, अझ लाज लाग्छ अरे केटी को बुढीसँग चाहिँ बोल्दै हिँड्छस् त केटी देखेर। अचम्म होइन, मैले केटा मान्छे त धेरै देखेँ अनि यो जस्तो गोबर चाहिँ देखिनँ छु मैले। झन् ह्यान्डसम केटा आयो जिस्काउनु पर्यो भनेर उठेको त होइन लोत्काने पो परेछ हौ।
गोबरै त नभन्नु न हौ,
के होस् त लो, के न बोल्ने शैली छ न केही छ न केटी जिस्काउने यो छ, यो त मेरो जतिको पनि यो छैन, अझ दिदी भनेको छ। त कस्ता मान्छेहरू भेट हुँदो रहेछ हौ। झन् यसो हेर यसो हेर त मान्छे त ह्यान्डसम पो देखेर त भाइ, अनि यसो जिस्काउँ भनेर जुरुक्क उठेको त कहाँको भिजेको कुकुर जस्तो मान्छे पो भेटिछु।
नजिस्काउनु न हौ यस्तो सोझो मान्छेलाई।
सोझो मान्छे भएर केही काम छैन भाइ, हामी जस्तो रक हुनु पर्यो।
ओहो, रक पो हुनुपर्ने, ठिक छ त, रकै पो हुनुपर्ने। वा
होइन मैले यस्तो भन्न खोजेको होइन, यसले त बिताउला कि क्या हो।
होइन, के भने के को बिताउनु, केही गर्दैन, यता आउन अलि हो र।
होइन होइन होइन, मैले त त्यत्तिकै जिस्काएको मात्रै हो, तिहारमा यसो रमाइलो बसेर केटाहरूलाई यसो भाइहरूलाई जिस्काएको मात्रै हो, त्यस्तो केही होइन, मेरो त्यस्तो केही इरादा छैन।
ओहो, कहाँ भाइ अहिले 81 भाइ कहाँबाट आयो फेरि भाइ?
होइन।
ल के तालको केटीहरू आजभोलि सोझो बनेर बसेको र उल्टै जिस्काइदिने यार, के सम्झेको हामीलाई?
ए भन भन भाइ यो देउसी रे, ए रातो बाटो देउसी रे, ए चिप्लो बाटो देउसी रे। ओहो नानु,
कस्तो पागल जस्तो बुढो एक्लै भट्टाउँदै हिँडेको छ जङ्गलमा।
अब भट्याउनु त अहिले त एक्लै हो, अहिले खेल्न त कति आउँछ नि कति। अनि तिमी पनि जाने हो भैली खेल्न, देउसी खेल्न?
कहाँ
अब महिलाहरूले भैली खेल्ने, पुरुषहरूले देउसी खेल्ने,
तपाईँ बोका जस्तो छ के जानु, अलि राम्रो केटा भए पो जानु।
कुरा मिल्छ भने अर्को पनि खेल्ने।
हुन्छ नि दाइ, म टिकाको सामान ठिक्क पारेर राख्छु, हजुरले टिका लगाइदिन्छु।
ओहो त्यसो नभन न, म चाहिँ अर्को खेल्ने हिसाब गर्छु, तिमी टिको टालो लाउने भन्छौ, मिल्दैन क्या त्यो।
अर्को चाहिँ के खेल्ने हो?
अर्को त अब यसो हेर्न पर्छ, कोही भएन भने त कुरो उयो हो।
ठिक्क अब्राती बुढा, तँलाई त घुप्पा पारेर पारेर मुख सुख भाषण त लानु पर्ने रहेछ।
ल ल फेरि ए हो के
दिदी बहिनी त्यस्तो अपराध सोध्ने हो ल?
अब के भने अर्को खेल्ने भने अपराध सोचेको छ मैले भने।
अनि भन्नु पर्यो नि त नाम त्यसको,
अब लङ्गुर बुर्जा खेल्ने, देउसी खेल्ने, तास खेल्ने पो भने त तिमी खालि अर्को सोधिरहेछौ। अनि
अनि अगाडि भन्नु पर्यो नि त त्यसको नाम चाहिँ।
वनको बाली खाओस् नखाओस् मोहनको बाली खान्छ भने यही हो।
आफै कुरो गर्छ उहाँ रिङ रोडको गाडी घुम्या जस्तो।
झन् तिमी र म सल्लाह कुराकानी मिल्यो भने सबै खेल्ने भने के बुझ न, त्यति भनिसके बुझ न।
अनि सबै चाहिँ के के खेल्ने हो?
त्यही त अहिले भनिनँ भने अरू के खेल्नु त्यहाँभन्दा?
ए तास खेल्ने भएन नि त जाउँ। पैसा चाहिँ कति छ? तर हजार हजारको चाहिन्छ नि।
ए पैसा चाहिँदैछ
खल्ती त खाली ठा यो मुढाको।
के छैन भन्थेन यी ल्याएर ल यो रिचार्ज कार्ड अहिले मोबाइलमा पैसा सिद्धिन्छ अनि ल पाउँदैन।
खोइ थुक्कै एउटा रिचार्ज कार्ड रहेछ आमामा, यस्तो फटा बुढाको पछि लाग्यो भने त केटीहरूले धोका पाउँछ।
म एटमबाट भक्का पैसा उहाँबाट निकाल भने मैले उहाँ राखेको छु के, उहाँ त्यहाँ पर छ भने हो भने कसो नभए त्यहाँ पर छ, त्यहाँबाट एटममा झिकेर लान्छु।
एटिएम कार्ड निकाल न। कहाँ तपाईँको कुरा?
मेरो घर त्यहीँ नजिकै हो कि, तिमीलाई थाहा छैन?
बोल्न त राम्रो आउँदो रहेछ, एटिएम कार्डले अटो कार्ड भन्दो रहेछ।
एटिएम कार्डको नाम थाहा भयो, अहिले पैसा झिकेको छैन ब्याङ्कबाट।
के थाहा,
तिमीलाई उयो चेकमा ल्याप्ची लाएर निकाल्यो होला, हामी चाहिँ हट गएर एउटा कार्ड फुच्चा छिराउने, कति पैसा चाहिन्छ नम्बर दामी ठ्याक्कै आइहाल्छ।
हामीले त हालेर मात्रै राखेको छ, झिक्ने चलन छैन।
हामीसँग सङ्गत गर न, यस्ता एटिएम चलाउनु तिमी पनि पास हुन्छौ। ल एटिएम सिक्न जाने हो,
कहाँ यता यस्तो जङ्गलमा सिक्न जाने ठाउँ हो त, बजारमा जानुपर्छ त।
अब जङ्गलमा पनि सिक्ने अनि पर्याय ऊ बैङ्कतिर पनि गएर पनि सिक्नु पऱ्यो कि। एटिएम त तिमीबाट थाहा हुन्छ नि त, पैसा कति राख्ने के गर्ने सबै बताउँछ के है।
पैसा टन्नै छ खातामा?
छँदैछ
त्यसो भए मेरो खातामा नामसारी गरेर नि कान्छ।
ल तिम्रो म चाहिँ नि सबै थोक खेल्ने है, सबै थोक खेल्ने भएपछि मेरो भएभरको मलाई अलिकति बाटो खर्च राख्छु, अरू सबै तिम्रो खातामा ट्रान्सफर गर्छु। ल ल अच्छा।
ल ल ल,
सर नमस्ते।
नमस्ते नमस्ते। के हो आजभोलि त भेटघाट पनि हुनु छोड्यो, कतातिर बिजी हो कि क्या हो? मेरो पनि प्रोजेक्टहरू छ, यसो काम त गर्नुपर्ने।
अब प्रोजेक्ट त छ सर, अब के गर्नु, अब आफ्नो घर फ्यामिली पनि अब हामी पनि नाजुक अवस्थाको मान्छे हो होइन। अब आफ्नो कामलाई पनि ध्यान दिनु परिगयो। अब नदी कसरी हिँड्नु, कसरी खानु होइन। अनि अब त्यही हो, अब सुटिङमा गएर पनि अब पैसा दिँदैनन्, आफ्नो गाडी भाडा आफ्नो पकेट खर्च सबै जान्छ। अनि अब कोठा भाडा तिर्नै पर्यो, अब सबै कुरा म्यानेज गर्नुपर्छ। अब काम नगरिकन दाम मिल्दैन भने जस्तै अब गरिब मान्छे अब के गर्नु, त्यस्तै हो सर।
ठिक छ, त्यो मैले बुझेँ, र पनि मैले कास्ट गरेको यसो मेरो पनि प्रोजेक्ट हुँदा त आइदिनु पर्यो नि त।
अब त्यो भन्ने कुरा अब ठिकै छ, अब टाइम मिल्यो भने आउँला। अहिले चाहिँ म एकदमै आफ्नै घर व्यवहारमा अलिक व्यस्त छु। अब त्यही हो, अब अलिक कहीँबाट आउने आय स्रोत छैन। अब सुटिङतिर हिँड्यो भने अब पैसा सुइसा केही छैन हेर्नुहोस्। अनि अब काम नगरिकन त अब मिल्दैन।
ठिक छ नानु, त्यो मैले बुझेँ, मेरो पनि प्रोजेक्ट हुँदैछ। यो कलाकारमा भनेको यस्तै हो के, बिस्तारै हुने हो, एकैचोटि हुँदैन। मेरोमा पनि आइदिनु पर्यो, अरू कुरा सबै ठिकै होला होइन। अब मैले पनि गर्दैछु, नयाँ नयाँ प्रोजेक्ट आउँदैछ, त्यही भएर मेरोमा पनि गर्नु पर्यो नानी, अरूतिर मात्रै गएर पनि भएन। किनकि म सुरुमा त मैले चान्स दिएको हो नि त नानीलाई, त्यो कुरा नि त बुझ्नु पर्यो नि होइन।
चान्स त हजुरले दिनुभएको, हजुर मेरो लागि होइन भगवान् हो होइन। तपाईँलाई मैले रेस्पेक्ट गर्नुपर्छ, मैले गरी पनि राखेको छु। तर मेरो आफ्नै कामको व्यस्तताको कारणले गर्दाखेरि तपाईँलाई अलिकति टाइम दिन नसकेको मात्र हो। तर तपाईँलाई चाहिँ म जहाँ जस्तो सुकै अवस्थामा भए पनि चाहिँ म कहिले बिर्सेको छुइनँ। अब त्यही हो, अब कति कुरा चाहिँ अब मलाई यति कुरा चाहिँ याद गरेँ कि होइन, मलाई धेरै मान्छेले खुट्टा ताने है। हजुरको सिरियलबाट म अर्को सिरियलमा गएँ, अर्को सिरियलमा गएँ, तर हजुरकै टिमले मेरो बारेमा खुट्टा तान्ने भयो कि होइन।
त्यो त हुन्छ, यो लाइनमा सबैको त्यस्तै हो। कोही अलिकति माथि गयो भने तान्ने मान्छे भेटाउँछ, अलिकति माथि पुग्यो भनेर आफै पनि हाई हाई हुनु हुँदैन, अरूले अलिकति तान्नु खोज्यो भने पनि तल झर्नु हुँदैन। त्यही भएर आफ्नो लेभल आफैले मेन्टेन गर्नुपर्छ नानु। ठिक छ, काम गर्दै जाउँला, अझै पनि अरू पनि गर्दै जाउँला, अरूतिर पनि गर्नु, मेरोमा पनि गर्नु। मैले भनेको छु मेरोमा मात्रै गर्नु भन्ने होइन, अरूतिर पनि जानु, सबैको गर्नु। तर अरूले खुट्टा तान्यो यताउता भन्दैमा, दायाँ बायाँ गऱ्यो भन्दैमा टेन्सन नगर्नु। ठिक छ, हामी गरौँला काम, अझै गर्दै जाउँला, अगाडि बढ्दै जाउँला, तपाईँ टेन्सन नगर्नु। ठिक छ, अरू के छ, अरू सुनाउनुहोस् तपाईँको।
सुनाउनु भन्दा पनि अरू सबै ठिक छ, तर वास्तविक कुरा के हो भने चाहिँ डाइरेक्टर तपाईँ मेरो लागि भगवान् हो होइन। तर कतिपय डाइरेक्टरले चाहिँ के भन्नुहुँदो रहेछ भने, अब जस्तै मलाई लैजानु भयो, उहाँले मलाई खेलाउनु भयो होइन, म त्यस पछाडि म अर्को स्ट्यान्डमा गएँ भने त्यही डाइरेक्टरले कुरा काट्ने क्या होइन। मैले गर्दाखेरि त्यसलाई त्यहाँसम्म पुर्याएको, मैले गर्दाखेरि उसलाई हरेक मान्छे चिनाएको भनेर चाहिँ डाइरेक्टरहरूले भन्नुहुँदो रहेछ क्या। तर भन्नुपर्ने आवश्यकता लाग्दैन जस्तो लाग्छ मलाई है।
ठिक हो, त्यो
तर कुरा के हो भने डाइरेक्टर भनेको त हाम्रो लागि भगवान् हो है, बाटो देखाउने गुरु त गुरुले हो होइन। हामी चेला हो, हामी बाटो देख्यौँ, हामी हिँड्यौँ, हामी ठुलो ठुलो सिरियल, ठुलो ठुलो म्युजिक भिडियोमा अब हामी खेल्यौँ, भाइरल भयौँ होइन। तर त्यही डाइरेक्टरले चाहिँ रिस डाहा हुँदो रहेछ कि।
हुन्छ, सबैमा त्यस्तो हुँदैन, कसो भनिहाल्छ त्यो त। अब फर्स्ट टाइम गऱ्यो कसैमा भने मैले गर्दा मैले तिखारेको, मैले निकालेको, मैले जन्माएको कलाकार, यो त मान्छेले सबैले भन्ने कुरा नै हो। अब यसमा सानोतिनो कुरामा धेरै उ पनि नल्याउँ, टेन्सन पनि नल्याउँ। ल ठिक छ, अब के गरौँ भने अब मेरो पनि अर्को प्रोजेक्ट आउँदैछ, मेरोमा पनि गर्नु, अरूकोमा पनि गरौँला। ल ठिक छ, अरू त सबै ठिकै छ। त्यही भन्नुलाई अब बाटोमा हिँड्दै हुनुहुँदो रहेछ, तपाईँसँग पनि भेट भइगयो। म पनि यहाँ थोरै काम छ, मेरो पनि सुट छ अर्कोतिर। के गरौँ अहिले, छुटौँ कि कसो गरौँ त?
हस् हजुर नमस्ते, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि के अरे म तपाईँलाई म दुःखमा भए पनि सुखमा भए पनि हजुरलाई म याद गरिराखेको छु र अहिले पनि गरेको छु। म बाँचुन्जेल गरिराख्ने छु। मेरो आफ्नै घरको कामको व्यस्तताले गर्दाखेरि म अलिकति केहीमा कन्ट्याक्टमा आएको छुइनँ।
ओके,
धेरै कुरा गर्ने मेरो टाइम पनि छैन। अब 9 बजे अफिस पुग्नुपर्ने छ। अब अर्काको काम अर्काकै हुन्छ, आफ्नो आफ्नो त आफ्नो हुँदैन, अर्काको अर्काकै हुन्छ।
हजुर,
त्यो भएको कारण चाहिँ म अब लाग्छु है त।
एकदम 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 ल राम्रो, ल है, राम्रोसँग जानुहोस् है त।
हस् हस्, ओके, जानुहोस्।